हामीहरू साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 4 फाक्सिपसम्मको आज हाम्रो यात्रा रहेको छ। त्यहाँ भइरहेको फाक्सिप गोल्ड कप को निरीक्षणको लागि हामी अग्रसर भएर त्यहाँ फाक्सिपसम्म गइरहेका छौँ। हुन त समयले हामीलाई निकै पछाडि धकेलिसकेको छ। अलिक अगाडि जानु पऱ्यो त यो समयको तयारी उयोलाई मध्यनजर गर्दै तयारी हुँदा हुँदै अलिक सास सासतिर मात्र हामी बाटो लाग्दैछौँ। यतिखेर दुईवटा दिनमा दुईवटा गेम खेलाउने मध्येमा एउटा गेम चाहिँ अघि सुरु भइसकेको छ भन्ने जानकारी अघि आयोजक टोलीबाट हामीलाई प्राप्त भइसकेको छ र हामी सम्भवतः दोस्रो गेम चाहिँ सुरुवातदेखि नै हामी फाक्सिपमै हेर्छौँ। हामी फाक्सिप पुगेपछि उक्त खेल सञ्चालन भइरहेको दृश्य हामी तपाईँहरूमा पनि सेयर गर्ने नै छौँ। अहिले हामी यो धरान धनकुटे राजमार्ग अन्तर्गतमा कोशी राजमार्ग भनिन्छ हो, यो कोशी राजमार्गमा बडा गजबको साथ दुई पाङ्ग्रे मोटरसाइकलमा कुदिरहेको छौँ है। हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोहरू। ठिक छ। यहाँ अहिले हामी यो सारङ्गा रेस्टुरेन्ट सम्म आइसकेका छौँ। यो सारङ्गा रेस्टुरेन्टदेखि यता माथि यो देखिएको यो स्पट चाहिँ सारङ्गा भनिन्छ। यहाँ अहिले यो बाटोमा होटलै होटल छ। त्यो तपाईँहरूलाई स्वागत सबैले गरिरहेका छन्। तपाईँहरूको चोइस हो, तपाईँहरू कुन होटलमा गएर त्यो होटलको स्वागत सत्कार लिनुहुन्छ, तपाईँहरूलाई उहाँले सबैले स्वागत गरिरहेका छन्। यो बाटोमा होटलको कमी छैन अहिले। यहाँनिर हाम्रो लुकु होटल देखियो है। अब यसै गरी यहाँनिर धरान पोइन्ट छ, धरान पोइन्ट होटल अनि होटल भ्यू पोइन्ट छ, मन शान्त यता छ है। यसरी गर्दा यहाँ होटलै होटलको सङ्ख्या चाप छ है। यो ठाउँ चाहिँ सारङ्गा भनिन्छ। सारङ्गा भनेको यो ठाउँको उयोबाटै छुट्टिएर चाहिँ यो विजयपुर डाँडा रहेको भन्ने छ है भनाइ। र यसरी यो विजयपुर डाँडालाई चाहिँ विजयपुर डाँडा विजयनारायण सेनले शासन गरेपछि मात्र विजयपुर, उहाँले शासन गरेकोले गर्दाखेरि, राजदरबार त्यहाँ बनाएकोले गर्दाखेरि विजयपुर भनियो। र त्यो डाँडाको नाम चाहिँ खास अर्थमा चाहिँ यो चाहिँ साराङकोकमा, साराङकोकमा भनेर भनिन्छ। यो विजयपुर डाँडालाई चाहिँ याक्थुङ भाषामा चाहिँ साराङकोकमा, साराङ भनेको छुट्टिनु, कोकमा भनेको डाँडा हो। त्यस अर्थमा यो डाँडा यो पहरा पहाडदेखि छुटेर अलिकति रहेको ठाउँ भनेर साराङकोकमा भनेर भनिरहेको हो। र साराङकोकमालाई नै विजयपुर भनिन्छ र यो ठाउँलाई चाहिँ अहिलेसम्म पनि सारङ्गा सारङ्गा चाहिँ भनिन्छ है। यो सारङ्गा किन भनिएको रहेछ, के भाषाबाट रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। साराङ भनेको डाँडाको शाखालाई याक्थुङ लिम्बू भाषामा सारङ्गा भनिन्छ, साराङ भनिन्छ। अब हामी यो साराङकोकमादेखि ओह्रालो, यो सारङ्गादेखि ओह्रालो यो विजयपुर, यो निशाने खोलातर्फ अग्रसर भइरहेको छ। ओह्रालो बाटोमा गाडी मोटर पनि बाटोमा आइरहेको छ, यताबाट पनि अलिक स्पिडमा गइरहेको छ। हामी अलिक केही सावधानी पनि अपनाउँदैछौँ। यहाँ हेर्दा हामी निशाने खोला घट्यौँ।
यो चाहिँ अपाचीको 150 हो। यहाँ चाहिँ 150को स्पिड हान्दा पनि फरक पर्दैन, तर तीव्र गति जीवन क्षति भने जस्तै अब हामी चाहिँ आफ्नो गतिमा हिँड्छौँ। हामी चाहिँ 40 भन्दा पर्दैन है साथी हो, किनभनेदेखि हाम्रो ट्राफिक नियमको एउटा मोटो छ, छिटो गयो भन्न सकिन्न होइन, के अरे छिटो गऱ्यो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भन्ने हाम्रो एउटा ट्राफिकको एउटा मोटो छ। हामी चाहिँ नियम कानुन मान्ने मान्छे होइन, त्यस कारणले हामी चाहिँ आफ्नै गतिमा सानो बिस्तारै जाँदैछौँ। हामीलाई गन्तव्यमा पुग्नु भए पुग्छ।
अहिले हामी 1420 मिटरको उचाइमा उचाइ स्थित भेडेटारमा आइपुगेका छौँ। यहाँ भेडेटारमा इतिहासकार इमानसिंह च्याम्जङको पूर्ण कदको शालिग रहेको छ। अब यहाँदेखि हामी राजारानी जाने बाटोतर्फ हामी अग्रसर भएर हामी डाँडा बजार होइन हुँदै फाक्सिपसम्मको यात्रा गर्नेछौँ। अब यो बाटो चाहिँ रवि राँकेसम्मको बाटोको रूपमा प्रस्तावित उयो भएर विकास त्यो निर्माण संरचना भइरहेको छ। अहिले यहाँनिर चाहिँ निर्माणको कार्यहरू आइपुग्न बाँकी छ। अहिले बाटोमा चाहिँ हामी निर्माण कार्य धमाधम भइरहेको देख्न सक्छौँ। यो अहिले हामी कामटेक एरियामा छौँ। यहाँ लाउतीको हाम्रो लीला लाउतीको रहेको छ अनि यता होटल हिमालय रहेको छ।
अत्यन्तै शीतल छ है साथीहरू, अत्यन्तै शीतल छ। धरानमा को को आगोले भुक्क भएर बसिरहनु भयो त होइन, तपाईँहरूलाई चाहिँ म रिकमेन्ड गर्छु यहाँ ठाउँमा आउनुहोस्, एकचोटि हेर्नुहोस्, यति दामी छ ल है। तर बाटो चाहिँ यो नाम्चे जाने बाटो चाहिँ अलिक अफरोड छ है, गग्राटो गग्राटो कङ्स छ। हजुर, अलिकति कष्ट गर्दै जानुपर्ने हुन्छ। एकमा यस्तो बाटो चाहिँ यस्तो कङ्स छ होइन, त्यस कारणले अलिकति मेहनत यस्तो छ, घङ्ग्रङ घङ्ग्रङ। बाटोमा यात्रा गर्दाखेरि बस ठोकिने ठाउँ हो है यो चाहिँ, घन्द्रङ घन्द्रङ घन्द्रङ। अगाडि चाहिँ अगाडिको मान्छे चाहिँ ठिकै छ होइन, राइटमा एकदम ध्यान आकर्षण हुन्छ ऊ, पछाडिको मान्छे देखिहाल्नु भएन। अहिले त भर्खर, यो त भर्खर सुरु हो। यो मेरो तेस्रो चौथो यात्रा हो होइन, यही महिना यही छिटो छिटो चाँडो। अस्ति राजारानी जाँदाखेरि पनि यही बाटो, अनि अस्ति भर्खर डाँडा बजारको त्यो ऐतिहासिक घर जाँदा यही बाटो गएको है। तिनीहरू चाहिँ म पछाडि बसेको थिएँ, म बिजोग भन्दै आज म ड्राइभ गर्नु पाइरहेको छु। यो चाहिँ मेरो उपलब्धि है साथी हो। ल हेर्नु होला यस्तो छ, एक गियरमा कुदाउनु पर्ने हुन्छ, घात लगाएर भुत्रुङ। अब त झन् अप्ठ्यारो साथी आउँछ, अब हेर्नुहोस् है ल। ल है, हामी चाहिँ यो नाम्चेको कर्नर टर्निङमा आएका छौँ होइन। यहाँबाट चाहिँ एकदमै राम्रो दृश्यहरू, भ्यूहरू देख्न सकिन्छ। यो चाहिँ लगभग समुद्र सतहबाट
1600 मिटर,
1600 मिटरको आसपासमा रहेको छ होइन। यस्तो एकदमै शीतल हो। यहाँ आएपछि चाहिँ आनन्द हुन्छ क्या, जस्तो सुकै पीडा एउटा टेन्सनमा भएको मान्छे पनि यहाँ आएपछि चाहिँ रिलिफ हुन्छ साथीहरू। त्यही भएर तपाईँहरू यदि कोही टेन्सनमा हुनुहुन्छ, डिप्रेसनमा कोही हुनुहुन्छ भनेदेखि म तपाईँहरूलाई रिकमेन्ड गर्छु होइन। यो ठाउँ चाहिँ एकदमै धरानबाट लगभग 17-18 किलोमिटर हुनुपर्छ यो। यस्तो टाढो ठाउँ होइन यो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ल।
यो पारी देखिएको डाँडा चाहिँ यो फाक्सिक डाँडा गाउँ। हामी अहिले त्यहाँसम्म जाँदैछौँ र यो यहाँ पर यो अलिकति तेर्सो देखिएको डाँडा छ है। यो तेर्सो देखिएको डाँडा चाहिँ डाँडा बजार है। ल, यो चाहिँ रातमाटी अनि यो लेउती खोला, यो माथि फाक्सिक डाँडा गाउँ।
हामी चाहिँ अहिले धरानदेखि डाँडा बजार हुँदै फाक्सिप जाँदैछु। त्यहाँ फाक्सिपमा चाहिँ गेम हुँदैछ अरे, फुटबल गेम। त्यहाँको हामी गेमलाई यसो थोरै देखाउनेछौँ र विशेष आजको मुख्य चाहिँ कति शीतल नि, कति शीतल। धरान चाहिँ यतिको उचाइमा हुनुपर्ने है सम्मकै, तर दिनमै जान्छ यतिको। उडायो हावाले, उडायो हावाले। बाटो निकै अप्ठ्यारो छ साथीहरू, थोरै कष्ट गर्नुपर्ने हुन्छ। कष्टकर जिन्दगी त छँदैछ, कष्टकर यात्रा पनि कहिलेकाहीँ गर्नुपर्छ।
त्यसलाई कष्टकर एडभेन्चर्स भनिन्छ।
हो, तर मलाई चाहिँ रमाइलो रमाइलो लागिरहेछ।
ल, यो एडभेन्चर यात्रा हो यो हाम्रो मोटरसाइकलको। कारण यो अफ रोडले गर्दाखेरि हामी यसलाई एडभेन्चर्स भन्नु मिल्छ होइन। ठाउँ ठाउँमा त्यस्तै छन् बाटो अप्ठ्यारो पनि छन् होइन।
हो
यसो भिर पहराको टुक्रो टुक्रो पनि हिँड्नु परिरहेको छ।
हो,
यसरी अब बाटो खोल्ने क्रम, बनाउने क्रम त छँदैछ, चलिरहेको छ।
छँदैछ।
तर अहिले भइन पुरा बाटो खोलिनसकेकोले गर्दाखेरि सुरक्षित नभइसकेको जस्तो हुँदाखेरि चाहिँ अलिक आत्मबलमा अलिक कमी आउँछ।
चिप्लो छ साथीहरू, चिप्लो छ है।
अब यसरी धमाधम
यो बर्खामा चाहिँ एकदमै चिप्लो हुन्छ यसरी।
एक्सकाभेटरबाट काम भइरहेको छ।
ए बहिनी, अब बाटो घनन्न हुन्छ यो। अब यो 5 वर्षभित्रमा चाहिँ बाटो घनन्न हुन्छ है। यो चाहिँ हाम्रो एउटा सत्य तथ्याङ्क हो। ल है साथीहरू, यस्तो हिलो छ है, हेर्नु रोक्नु भएको। ल यहाँ हेर्नुहोस् है, यस्तो हिलो चाहिँ यहाँनिर मिस्टेक भयो भने गयो गोलखाडी। अनि फेरि हिलो कटेपछि फेरि सरर आउने।
गोलखाडी त अस्ति पुगेको है, त्यो गोलखाडी ठाउँ चाहिँ पुगिँदैन नि फेरि यहाँ त।
लडिन्छ भन्नु खोजेको छैन हो नि।
रातो माटो,
अनि यो बाहुनापतिको गोलखाडी पनि होइन है साथी हो।
रातो माटो चिप्लो बाटो, लड्दै पड्दै चाहिँ नहोस् है साथी हो। आयो है साथी, आयो है, आयो है, आयो गोर्खे, आयो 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 गोर्खे आयो। एकछिन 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 है,
कस्तो त
यही बेलामा न्युट्रल लाग्नुपर्ने अरे,
अघि गियर डाउन गर्नु पर्यो तपाईँले,
तान्छ जस्तो लाग्यो, चिप्लो रहेछ क्या।
चढ्छ नि त्यो फर्तै ठेलेर पनि आउनु सकिँदैन कि।
बाटो त स्पिड गर्नु भने यस्तो जान्थ्यो त।
ओख्रे।
बाफ्रे, हाम्रो नेपाल पनि विकास हुँदैछ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ है साथी हो।
अब हामी ओख्रे नजिक आइपुगेका छौँ। यो साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्दछ यो ओख्रे। यहाँ ओख्रे चौकी रहेको छ। यतापट्टि यहाँनिर ओख्रे भ्यू टावर तथा पर्यटकीय क्षेत्र जाने बाटो रहेको छ। यहाँबाट तल याङसिला पनि निस्किन्छ।
याङसिला त यता ऊ होइन, केराबारी?
हजुर हजुर,
भनेपछि केराबारी गाउँपालिका।
केराबारी गाउँपालिका।
र अहिले चाहिँ हामी यो ठ्याक्कै तपाईँको यो ओख्रे बजारमा छौँ होइन। बाटो निकै नै ठुलो बढेको छ, बस्तीहरू यहाँ देख्न सक्नुहुन्छ र तीव्र गतिमा बाटो धमाधम नै रहेछ। फेरि यही बाटो किन आएको?
आफ्नो बाटो हिँड्नु नि तपाईँ। यहाँ क्रस गरियो।
कि पर्खिनु होइन, कि पर्खेर आउनु
यस्तै हो यतातिरको राइडर्सहरू।
र सर यहाँ चाहिँ काम हुँदो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ आयो है एडभेन्चर, यहाँ त उत्रिनुपर्छ होला,
पर्दैन होला, माथिल्लो बाटो लानु नि सिधै यता माथि माथि
पर्छ होला हौ। एडभेन्चर ट्राभल नेपाल एट लिन्छ कि बा?
माथिल्लो बाटो हो। केही हुन्न कि यो हिलो बिस्तारो उयो मात्र हो क्या, चक्का पक्रिँदैन क्या, हल्का उयो।
हल्का जुत्तामा, हल्का जुत्तामा के अरे लोटपटिएको, हिलो लटपटिएको अवस्था छ यसरी। तर हामीले क्रस भयौँ साथी हो। हामीले एउटा एडभेन्चर काटेको छौँ। चिन्नुभयो?
हाम्रो साँगुरीगढी गाउँपालिका 3 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्थ्यो, भर्खर जानुभयो।
अन्त उहाँले चिन्नु भएर टिक गर्नुभयो नि त।
उहाँले चिन्नु भएर हर्न बजाउनु भयो हामीलाई।
अस्ति भर्खर हामीले पत्र बुझाएको थियौँ नि त एउटा।
उहाँलाई भेटेको हो हामीले।
भाइहरू बाटो छोड्नु है भाइ, 90को स्पिडमा आउँदैछौँ हामी, 90को स्पिडमा। भाइहरू है,
एकैछिनमा ढुसी लागिरहेछ, एकैछिनमा खुल्ला छ, चिसो छ।
यस्तो बेलामा आफ्नो साथीसँग आउनु पाए चाहिँ अलिक रमाइलो हुन्थ्यो नि त। चट्ट चिसो हावा खाँदै है, चट्ट काम चट्ट रुमाल क्यामालु भन्दै। ठाउँ ठाउँमा यस्तो कट टर्निङ छ, यस्तोमा चाहिँ हर्न बजाउनु होला। र पछि पछि यस्तोमा चाहिँ ऊ हालिदिनुपर्छ कन्भेक्स मिरर। कंस भिर छ यो कंस भिर, यो कंस भिर बिस्तारै पर्यटकीय स्थल बन्दैछ यो बाटोले गर्दाखेरि। ठुल्ठुला राष्ट्र, ठुल्ठुला विकसित देशहरूमा त अझै विकासको आवश्यक छ भनेदेखि अब हाम्रो त भर्खर अब विकास हुँदै गरेको देशहरू हो होइन। त्यस कारणले गर्दाखेरि विकास धमाधम हुनुपर्छ। कंस ढुङ्गा है, कंस ढुङ्गा। यहाँ चाहिँ एकचोटि लड्यो भने चाहिँ मजा हुन्छ। एकचोटि लडौँ माथि गएर।
चिप्लेटी खेल्ने।
ए चिप्लेटी होइन, लडी बढी नै पुरै। तर हाम्रो यात्रा अलिक टाढो भएको कारणले हामी यात्रातर्फ प्रस्थान गर्नेछौँ। यस्ता मिठा रमाइला गफहरू हामी गर्दै अघि बढ्नेछौँ। यहाँ नजिक बाटो बढ्नुपर्ने रहेछ, सानो साँघुरो छ। साथीहरू हामी फेरि पनि डाँडा बजार आएको छौँ होइन। डाँडा बजार, डाँडा बजार, डाँडा बजार, डाँडा बजार एकदम मलाई लगाव भएको छ। एउटा पानी परेर जस्तै भएको छ हाम्रो यो डाँडा बजार। जति आयो पनि चित्तै बुझ्दैन होइन, यति रमाइलो छ यो डाँडा बजार, यति सुन्दर, यति शीतल, एकदमै यसले इतिहास बोकेको यो हाम्रो डाँडा बजार। तपाईँहरू दृश्यमा ओइ छोड है, ओइ, ओइ, ओइ। ल है साथीहरू, डाँडा बजार, डाँडा बजार, डाँडा बजार जति आए पनि झन् आउँ आउँ लाग्छ हाम्रो यो डाँडा बजार। यो परैसम्म यस्तो यो ढलाइ गरिएको छ। आहा, यस्तो दामी छ, तर बिस्तारै जाउँ है, किनभने हामीसँग एउटा ट्राफिक मोटो छ, ट्राफिक मोटो छ। ढिलो गयो भन्न के अरे छिटो गयो भन्न सकिनँ, ढिलो गयो अवश्य पुगिन्छ। तसर्थ यो नियम हामी सबैले पालना गर्नुपर्दछ भन्ने।
काका सेयर सेयर काका नमस्ते।
है।
ओख्रेसम्म ए यता उयो के फाक्सी गेम भएको चौरीसम्म त्यहाँ पुगेर भरे फेरि यतै आउने।
कहाँ हो फेरि यार? ए ल ठिक छ, ल ठिक छ, ल ठिक छ। फर्किने
यो
होइन, आज यतै बस्ने अनि फेरि भोलि
यहाँसम्म मात्रै हो।
डाँडा बजारको कुन ठाउँ भन्छ यसलाई चाहिँ?
फेरि
अब तपाईँ माने डाँडा छेउछाउ आइपुग्नु भयो।
माने डाँडा। हो, हामी चाहिँ डाँडा बजारको यो माने डाँडा छेउछाउ आएका छौँ अरे,
आरामै काका कहाँबाट काका? ल ल काका लाग्यो ल।
यो साँच्चै चाहिँ तामाङ गाउँ हो डाँडा बजार।
तामाङ गाउँ। ल हस्, ल धन्यवाद।
हेलम्बु
ल ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो तामाङ गाउँको माने डाँडा अरे। यहाँपट्टि हामी माने पनि छ। तामाङ गाउँको माने डाँडाको माने चाहिँ उता रहेको छ। हामी भयो भने भोलिको कन्टेन्टमा चाहिँ त्यो लाउनेछौँ। तर आज चाहिँ हाम्रो यता फुटबल चौरी, फाक्सिपको फुटबल चौरीतर्फ यो जाँदैछौँ होइन। त्यस कारणले गर्दाखेरि।